हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले चाहिँ बिहानको 10 बज्यो, म ठ्याक्कै ड्युटी निक्लिएको, फर्स्ट राइडको खोजीमा छु। भिडियो हेर्दै गर्नु होला, यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मोबाइलबाट मैले भ्लग स्टार्ट गर्दैछु है त, भिडियो अन्तिमसम्म हेर्नु होला। फर्स्ट राइड पनि लाग्यो है साथी हो, मजाको टिप लाग्यो ल। थानकोट त्रिभुवन पार्क छेउबाट त चरुमती भन्ने ठाउँतिर 800को टिप लाग्यो है। फर्स्ट राइड 800को लागेको छ है ल। बिहानमा चाहिँ सुरुमा चाहिँ टक्क ला ठुलो बडै मानको टिप उठाउनु पायो भने मजै आउँछ। ल फर्स्ट टिप राइड लागिसकेको छ। भिडियो हेर्दै गर्नुहोस् होला भ्लग है, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। डेली भ्लग दिइरहेको छु भ्याएसम्म तपाईँहरूको लागि। यसो आजभोलि भ्युज पनि गएको छैन, यसो भ्युज पनि जाओस्, यसो लाइक पनि ठोकिदिनु होला है। ठ्याक्कै 10 बजेर 18 मिनट गयो, ठ्याक्कै चेकपोस्टमा छु अहिले म। थानकोट त्रिभुवन पार्कतर्फ जाँदैछु, नजिकै छ प्यासेन्जर, लिएर जानु पर्यो ल। गर्मी छ, नयाँ गाडी टेन्सन छैन, मजाले एसी चला सर होइन। एसी चलाए अलिकति रेन्ज कम दिन्छ, तैपनि 6000 कमाउनु पुग्छ एसी चलाए पनि। त्यही हो, हिजो पनि कति 6500 कमाएछु हिजो, पैसा नकमाउला भनेर तनाव भइरहेको थियो हिजो, 6500 त कमाएछ जस्तो त 8 बजी। ल आज पनि सुरु भइसकेको छ, आज दिन के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला है। अहिले त म चाबेलतिर आइपुगेँ है, 800को टिप कम्प्लिट गरेँ फर्स्ट। अब सेकेन्ड टिप खोज्दैछु, एउटा 650को स्वयम्भूको टिप आएको थियो, एक्सेप्टै भएन, के गर्नु। ल केही छैन, ठ्याक्कै अहिले चाबेल चोक्केमा आइपुग्यो, म सेकेन्ड टिप खोज्नु पऱ्यो है। ल भिडभाड छ आज, एकदम भिडभाड छ, के जता गयो भने जाम यार। हट। यता सुकेधारा छेउतिर बसिरहेको छु, सेकेन्ड टिपको पर्खाइमा छु है। गाडीको लुक्स यही हो, अब तपाईँहरूले कति देखाउने हो है। यो गाडी यही सब यस्तै हो, 26 मोडल सबै यही हो। 90% चार्ज बाँकी छ, 10% सिद्धियो। यतै सुकेधारा अगाडितिर बसिरहेको थिएँ, यहाँ ओम हस्पिटलबाट टिप लाग्यो मलाई। उता ढुङ्गेवटा 3 थानाभित्रबाट, ढुङ्गेवटा 3 थानाभित्रतिर टिप लागेको छ। ल अब जानु पऱ्यो, त्यहीँ ओम हस्पिटल पारिपट्टिबाट लागेको छ, जानु पऱ्यो अब। बल्ल बल्ल टिप लाग्यो यार। कलङ्की 3 थानातिर आइपुगेँ सेकेन्ड टिप लिएर। अब थर्ड टिप कता लाने हो, तेस्रो टिप थाहा छैन। सो बिस्तारै लहर लहर हिँड्नु है। घाम त राम्रोसँग लागेको छैन, तैपनि कस्तो गर्मी बढेको छ आजभोलि काठमाडौँमा, एकदम गर्मी बढेछ। सो गल्लीतिर हिँड्दैछु। तेस्रो टिप लाग्यो है साथी, म 3 थानामा बसिरहेको यहाँ ढुङ्गाटा छेउतिर, यताबाट टिप लागेन। अनि मलाई कलङ्की चोक सिटिजन ब्याङ्क छेउबाट टिप लागेको छ भनिमण्डल जावलाखेलतिर। अब ललितपुर जावलाखेलतिर जाँदैछु है, हेर्दै गर्नुहोस्। यस्तै हो, के गर्नु, कुद्या कुद्या गर्नुपर्छ, पैसा कमाउनुपर्छ साथी हो, के गर्नु यार। 3500 भाडा उठाउनुपर्छ, अनलाइनलाई तिर्नुपर्छ 500-600 यार, गाह्रो छ, खानु पऱ्यो। 4000 4200 कमाउँदा रुपियाँ हुँदैन यार, के गाह्रो छ साथी, गाह्रो छ यार, कुद्या कुद्या गर्नुपर्छ है। भाडा पनि घटाइदिएको छ अहिले, आजभोलि त्यति धेरै टिप छैन, यो महिना यस्तै गाह्रो हुन्छ। असोजदेखि चाहिँ अब सिजन लाग्छ फेरि, चाडपर्व यताउति है, अनि राम्रो पैसा कमाइ हुन्छ। यो जेठ असार अलिकति गाह्रो हुन्छ है। भनिमण्डल जावलाखेल आइपुग्यो, अनि फेरि यता आउने बित्तिकै अर्को टिप लाग्यो, फेरि चाबेलतिरको, चाबेल जाँदैछ है साथी, फेरि चाबेल। ल चौथो टिप फेरि चाबेलतिर लाग्यो, चौथो कि पाँचौँ हो। ठ्याक्कै नखुज चोक मेरो चाहिँ रिङ रोडमा, त्यहाँ गएर लिएर चाबेलतिर लाग्नु पऱ्यो। त्यस टिप लागिरहेछ, दाम छापिरहेछ। सरस्वती नगरतिर आएर बसिरहेको छ यता गोपीकृष्ण छेउतिर। पानी पऱ्यो साथी हो, पानी पऱ्यो, टिप लागेको छैन, भर्खर यता आएको। चाबेल भनेको मान्छे यता भित्रसम्म रहेछ, अनि यहाँ यसो 50-60 रुपियाँ अलिक बढी दियो, यतातिर आएर बसिरहेको छु। पानी परेन, पानी सबैतिर ठुलो पानी पऱ्यो भने चाहिँ टिप अब मारामार लाग्छ, नत्र गाह्रै छ। पानी पऱ्यो साथी हो, टिप लागेको छ काठमाडौँ मल सुन्धारातिर। अब सुन्धारातिर जाँदैछ है त। ल यहाँ चाबेल चोकमै थिएँ, यहाँ चाबेल चोकैबाट टिप लाग्यो सुन्धारा। अनि सुन्धाराबाट चाहिँ अर्को खाजा खान जानु पर्ला, 2 बजिसकेछ, 2:15 भइसकेछ। पानी पऱ्यो, पानी पर्नुपर्छ, पानी पऱ्यो भने टिप्ला चाहिँ क्या मजा आउँछ नि काम गर्नलाई, शीतल पनि हुने। न्यु रोड आइपुग्यो काठमाडौँ मल, अघि प्यासेन्जर लिएर अब खाजा खान जाँदैछु। गएर मोमो खानु पऱ्यो 1.5 प्लेट, अनि फेरि ड्युटी सुरु गर्नु पऱ्यो है। पानी परिरहेछ, बेलुकाखेरि झन् 5 बजेपछि ठुलो पानी पर्नुपर्छ, टिप मारा मार हुन्छ।
नत्र भने टिप फेरि सोलो हुन्छ। आजभोलि टिप छैन, थाहा छँदैछ तपाईँहरूलाई, मैले भनिरहेको छु है। ल अब पहिला खाजा खानु पऱ्यो। नयाँ बजारतिर छ अहिले म खाजा खाएर बसिरहेको, पानी पऱ्यो बेपत्ता। ल ल ल पानी पर्नुपर्छ साथी हो है, पानी पर्नुपर्छ, टिप गर्नुपर्छ, दाम छाप्नुपर्छ। ठुलो पानी पऱ्यो, टिप आएर चाहिँ एउटा टिप उठाएर हिँड्नु पऱ्यो, कता त पुग्ने हो। ठमेलबाट टिप लाग्यो साथी हो, ठमेलबाट ठमेल जाँदैछ मान्छे लिनलाई, खतरा पानी परिरहेछ। ठमेल ज्याठा भन्ने ठाउँबाट झम्सिखेलतिर टिप लाग्यो ललितपुरको, उता जाँदैछ है त। ल हेर्दै गर्नु होला। अहिले म यतै रानीवन आइपुगेँ, हेर्नुहोस् ठ्याक्कै रानीवनमै आइपुगेँ। अब यताबाट कता पुग्ने हो कुनि, नयाँ बजारबाट रानीवनको फेदै आइपुग्यो। यसो मिलाएर बस्नु पऱ्यो एक ठाउँ, रानीवनको फेदमै ठ्याक्कै लाएर एयरपोर्टतिर आइपुग्यो साथी हो। अहिले बेलुका 7 बज्न लाग्यो, 6:45 भयो है। चाइनिजहरू लिएर आएको यता नक्सालतिरबाट एयरपोर्टतिर छु। अब एयरपोर्टबाट कता टिप लाग्ने हो है, हेरौँ। यस्तै छ, दाम छापिरहेको छ अहिलेसम्म। इन्टरनेसनल एकदम भिड छ, विदेशी नै नेपालीहरूको चाप एकदम बढिसक्यो। अनि यस्तै हो, दिनमा हजारौँ जान्छन्, यस्तै हो, के गर्ने, यस्तै हो, के गर्ने। डोमेस्टिकतर्फ जाँदैछु, माथि जानु पऱ्यो, एक चक्कर हान्नु पऱ्यो, कताको टिप उठ्छ अनि लिएर जानु पऱ्यो मिलाएर। फाइनली साथी हो, अहिले बेलुका 9 बज्न लाग्यो, 8:45 भएछ। गाडीमा जाले हेर्नुहोस्, 37% चार्ज छ, टन्नै छ बाँकी। खै अब टिपसिप लागेन, अब घरतिर लाग्नु पऱ्यो। 1 घन्टा भइसक्यो, 8 बजीदेखि कुरै 1 घन्टा हुन लागिसक्यो। झ्याउला बस्दा बस्दा अब घरतिर लाग्नु पऱ्यो साथी हो, घरतिर लाग्नु पऱ्यो। 9 बजी लागिसक्यो, उता गाडी राखेर आउनु फेरि ढिला हुन्छ, हिँडेर आउनुपर्छ, कुकुरले बाटोभरि लहर्ने खोज्छ, मार्नै खोज्छ, के गर्नु। ल अब घरतिर लागेको है म। ल ल हिँडेको घरतिर। आज अनि अलिकति नयाँ समाचार सुन्न पाइएको थियो है, तपाईँले सुन्नुभयो होला। महावीर पुनले चाहिँ यसो ट्याक्सीको बारेमा आज राम्रो कुरा उठाउनु भएको थियो। यो कुरा त मैले त धेरै भन्नु त भनिरह, मैले भनेर त के लाग्ने भयो पो, जति कराएर बाटो झुन्डेर आत्महत्या गऱ्यो भने के लाग्ने होइन। अनि के गर्नु, हामी जस्तो मान्छेहरू जति करायो भने केही हुँदैन क्या, बोल्न पर्ने मान्छेहरूले ठाउँमा बोलिदिनुपर्छ अनि मात्रै हुन्छ। त्यही भएर महावीर पुनले चाहिँ आज ट्याक्सी बारेमा कुरा निकाल्नु भएको छ, कुरा उठाउनु भएको छ। ट्याक्सी नम्बर 15 लाख पर्ने, गाडी यत्रो पर्ने है, 200-300% ट्याक्स तिरेर पनि फेरि त्यत्रो 15 लाख तिर्नुपर्ने, यस्तो के हो यो? कति यो एकदम दलालहरू एकदम बिगारेर छ, यिनीहरूलाई अब कारवाही हुनुपर्छ है, यो यसको लागि पनि के गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद वैज्ञानिक महावीर पुन सरलाई है, एकदम राम्रो कुरा उठाउनु भएको छ। ल ठिक छ, यो कुरो आएपछि मलाई साथीहरूले धेरै टिकटकमा फेसबुकमा यो रिल्स भिडियो पठाइरहेको थियो कि मलाई सर्ट महावीर पुन सरले बोल्नुभएको कुरो पठाउनु भएको थियो। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यो कुरो चाहिँ ट्याक्सी विषयमा कुरो चाहिँ चाँडै होस् है, छानबिन हुनुपर्छ। हुन त फेरि यस्तो क्या, यो विषयमा कुरो गर्दाखेरि अब महावीर सरले मात्रै कुरो उठाएर केही हुनेवाला केही पनि होइन, अरूले पनि कुरा उठाउन सक्नुपर्छ। सबैले कुरा उठाएर चाहिँ मात्र हुने हो। महावीर पुन सरले चाहिँ यस्तो भयो आज बोलिदिनु भयो, अब उहाँले भोलि नबोल्न पनि सक्छन्, जति बोल्नु आज बोल्नुभयो। यो कुरा सुन्यो भने सुने, नसुन्दै नसुने त्यतिकै फ्यास चाहिँ हराउँछ कि यो, त्यही त समस्या छ त। पहिलेको त सबै मिलेर खाएको, सबै एमाले काङ्ग्रेस यो सबै पुरानोहरूले सबै मिलिजुली खाएका हुन्। अहिले पनि तिनीहरूले नै मिलिजुली खाइरहेको छन् भित्रभित्र सेटिङ गरेर। तैपनि अब खै के हुन्छ कि भन्ने आशा राखेको छ हामीले। अब राजसभा अब अहिले अब बालेन रवि होइन यिनीहरू भनौँ न, अहिले नयाँ सरकारलाई चाहिँ हामीले धेरै आशा राखेका छौँ। अब अहिले पनि केही गरेन भने यिनीहरूलाई म भोट पनि दिँदैन, म त यो जुनीमै भोट दिन्न। फेरि मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेँ, घुम्दा गाह्रो छ भने हेर्नु, दिनभरि काम गरेर 15-16 घन्टा यार, कमाउनु त 6-7 हजार कमाइन्छ यार, लाटो आफूले 1000-1500 हुन नि 2000 हुन नि गाह्रो, खर्च त्यत्तिकै छ, कमिसन तिर्नु परेको छ है, घुम्दा गाह्रो छ। अब साहुले भाडा महँगो लियो भनेर नि के भन्नु, साहुलाई पनि गाह्रो छ, त्यत्रो 25-30 लाख लगानी गर्नुपर्छ, आधा करोड यार, 7 लाख आइसी गाडीलाई जहाँ चाहिँ 50 लाखभन्दा बढी चाहिँ तिर्नु परेछ, अनि गर्नु के त अब यार। अनि मर्ने भनेको तपाईँ हामी जस्तै के काम गर्ने, दिनभरि काम गऱ्यो छैन, अनि यस्तो अनि तालले अनि हामी कहिले उम्लाने कि हामी रोडको रोडमै भएर नि कारण यही हो क्या, मैले तपाईँलाई बारम्बार भनिरहन्छु, 6-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि चाहिँ गाडी भाडा सस्तो थियो, गाडी पनि अलिकति सस्तो थियो। यो गाडी न त भनौँ न 19 लाखमा आउँथ्यो नि त अल्टोहरू, पहिले पहिले 19 लाखमा आउँथ्यो, भाडा 900 रुपियाँ थियो, कमाइ 5-6 हजार ठिकै थियो, त्यो समयमा ठिकै थियो भनौँ। अब अहिले चाहिँ अब भाडा त यार 900बाट त अहिले त आमामा पेट्रोल गाडी 1700 2000, इभी गाडी 3500, लो 4000 रे अझ भयो। अब मर्दैन मान्छे। अनि खानेकुरा कहाँ पुग्यो हामीले रासन पानी कोठा भाडा। त्यतिखेर 1000-1200मा आउने सिलिन्डर ग्यास अहिले 2000 2200, चामल चाहिँ 1400मा आउँथ्यो, अहिले 2500 3000। अनि पैसा चाहिँ हाम्रो त्यही 4-5 हजार कमाउने, अनि आफूले 1000 रुपियाँ। यस्तो तालले नै हामी जस्तो नर्मल मान्छेहरू चाहिँ सधैँ रोडको रोडमै हो कि कहिले पनि उम लाग्दैन। खत्तमै पाऱ्यो नि यार देश त, खत्तमै पाऱ्यो नि यार, भ्रष्टाचार गरेर ठगेर जनतालाई लुटेर खत्तमै पाऱ्यो क्या। जहाँ पो नम्बर प्लेटको 15 लाख भने यहाँ हो भने यार, 15 लाखमा गाडी यहाँ नेपाल आइपुग्छ यार। 30 लाखभित्र 25 लाखभित्र गाडी गुडाउने रोड यार। गाडीको दामै 40 लाख 39 लाख सोरुममा, 15 लाख नम्बर, आमै कति ढाँटिसकेका छन् त। त्यति मात्र ब्याज ठटाउँछ फेरि त्यत्तिकै 16% भने, त्यतिले मात्र कहाँ हो र, 16% फेरि ब्याज ठटाउँछ क्या। ब्याङ्कमा राख्न सक्दैन क्यास, तपाईँ हामीसँग पैसा नहुने, 8-10 लाख पैसा बल्ल मरेर जुटाउन सकिन्छ, अनि गाडी किन्ने रोड सपना पुरा गरिन्छ। ब्याज ठटाउँछ व्यक्तिहरूले 16%, अब ब्याङ्कले 6-7% 9% दिन्छ, दिएर के गर्नु। अब 8-10 लाखमा चाहिँ दिँदैन गाडी नै, ब्याङ्कले लिँदैन। अनि 40% डाउन पेमेन्ट गर्नुपर्छ, नम्बर फेरि आफैले खोज्नुपर्छ। 15 लाख नम्बरको, अझ फेरि अर्को 15-17 लाख चाहिँ गाडीको, भन्नाले त 30 लाख 25 लाख खोज्नु पऱ्यो। कहाँ ल्याउने के, चोरेर ल्याउने हामीले भने? दिनमा 1000 रुपियाँ कमाउनु नसक्ने, 2000 1500 कमाउनु सक्दैन, कति गाह्रो छ। अनि कहाँ ल्याउने 25-30 लाख? समस्या यस्तो छ क्या, गरिब सधैँ गरिबै भइरहेको कारण हो कि। त्यही भएर भन्छु साथी हो, 8-10 लाख लिएर चाहिँ म इभी ट्याक्सी किन्नु छु भनेर चाहिँ उ नगर्नु। 2-4 दिन 2-4 महिना चलाएर भएन, सधैँ चलाउन टिकाउन गाह्रो हुन्छ। त्यत्रो 16% ब्याज तिर्न एकदम गाह्रो छ है साथी हो, गाह्रो छ। महावीर पुन सरले बोल्नुभएको कुरामा गएर चाहिँ तपाईँहरू सबैले आवाज उठाउनु होला। टिकटक फेसबुक जताततै भाइरल छ त्यो भिडियो है, त्यहाँ गएर तपाईँले आवाज उठाउनुहोस् है, त्यहाँ कमेन्ट गर्नुहोस्, मैले पनि गरेको छ। जतिजनाले हेर्नुहुन्छ र यो व्यवसायमा लाग्दै हुनुहुन्छ अथवा लागिरहनु भएका साथीहरूले गएर मजाले दमदारका साथ आफ्नो आवाज उठाउनु होला। अब कहाँ उठाउनु त, अन्त ठाउँ छैन। अब यो भिडियो मात्रै उठाएर नहुने, अन्त कसले सुन्नु, मेरो भिडियो पनि कसैले नहेरिदिने, राम्रो कुरो कसैले नसुन्ने नपत्याउने गर्ने गर्नु नि के। अब बल्ल बल्ल बोलिदिनु भएको छ, उहाँलाई फेरि पनि धन्यवाद छ, तपाईँहरू सबैले धन्यवाद दिनु होला। के गर्नु। अनि धेरै साथीहरूले खै ट्याक्सी मिलाइदे ट्याक्सी मिलाइदे भन्नुहुन्छ। अब कहाँ ट्याक्सी मिलाउने भनेको हेत तरिका, मै त अर्का चलाउँछु, मलाई त अब मेरो यो जागिर फुस्क्यो, मैले त पाउँदिनँ, कति महिना चाहिँ घरमा बस्नुपर्छ, गाह्रो छ, के गर्नु। अनि नयाँ ट्याक्सी किन्दै हुनुहुन्छ क्यारे, अहिले नकिन्नुहोस्, मैले हिजो अस्तिको भिडियो पनि भनेको जस्तो लाग्छ है। अब बजेट भाषण आओस् अनि मात्रै किन्नुहोस् गाडी, ट्याक्सी किने पनि अब के घाटा लाग्यो कि नाफा भयो, जे होला होला, बजेट भाषण अगाडि नकिन्नु होला गाडी है। हुन त तपाईँ इच्छा, मैले भनिरहेको छु, किने नि किन्नु कि मेरो के जाने होइन, अघि किने नि पछि किने मेरो जाने केही पनि होइन, तपाईँहरू जाने हो होइन। त्यही भएर बजेट भाषण सुन्नुहोस्, केही सहुलियत हुन्छ कि अलिकति केही भन्ने ठुलो आशा राखेको छौँ हामीले। गऱ्यो भने गरिहाल्यो, नगरे यस्तै रहेछ त्यस्तै रहेछ भनेर चित्त बुझाउँला है। हतार नगर्नुहोस्, गाडी किन्दा हतार नगर्नुहोस् है, हतार नगर्नुहोस्। अर्काले यति कमायो उति कमायो भनेर हामफालेर नआउनु, बाटोमा खटेर काम गर्नु त्यति सहज छैन। म आफूले सोचेँ म यसरी हिँडिहाल्छु यति कमाइहाल्छु नि भनेको त त्यस्तो सहिलो छैन। थरी थरीका अवस्थाहरू भोग्नुपर्छ, प्यासेन्जर ताल तालको पर्छन् है, सधैँ एकनास हुँदैन, विचार गरेर किन्नु। यो ट्याक्सी नम्बर चाहिँ सब यो एजेन्टहरूले कब्जा गरेर तनाव बनायो क्या। पुरानो पुरानो डेट फुसिन लागेपछि सब गाडी उनीहरूले किनिदिने के, पैसा हुने उनीहरूसँगै सब किनिदिने। अनि बाहिर अनि अरूसँग ट्याक्सीको नम्बर नहुने, अब उनीहरूले अनि कब्जा गरेपछि जति लाख भने नि किन्नै पऱ्यो, चाहिएछ, रोडा छैन, तपाईँ हामीले खोज्दै नपाउने, अब सब उनीहरूसँग। गाडी किन्न गयो भने अब गाडीवाला सोरुमहरूसँग सब सेटिङ हुने, अब सोरुमवालासँग चाहिँ गाडी नम्बर हुने, हामीसँग नहुने, अब त्यस्तो पो गाह्रो छ। यो ट्याक्सीको विषयमा, यो नम्बर प्लेटको विषयमा अहिलेको सरकारले केही गरेन भने अरूले त गर्ने भने त कुनै आशा केही राख्नै पर्दैन। त्यत्रो 30औँ 40औँ वर्षौँ हेरिहाल्यो देखिहाल्नु भयो, त्यही थोत्रो अनुहारहरूले चाहिँ खतमै पारे हो, तिनीहरूले खतम पारे हो है। अर्को भर छैन, यिनीहरूकै भर छ अहिलेको सरकार। यिनीहरूले केही गरेन भने अब यो जुन यस्तै रहेछ भनेर बुझ्नुपर्छ।
त्यही हो, अब अरू के गर्ने हो, यस्तै छ जिन्दगी। नर्मल मान्छेले त ट्याक्सी किन्नै नसक्ने त भाइ, 50 लाख आधा करोडभन्दा बढी। अझ पुरानो बुढाहरूले अझैसम्म देश चलायो, अब 5 वर्षमा त नेपालमा चाहिँ यो अहिलेको ट्याक्सीहरू 1 करोड पुग्छ भन्नै पर्दैन, पुग्ने नै 1 करोड। नम्बर प्लेट छैन, सबले ट्याक्सी किन्नु परेछ। अनि जति पऱ्यो नि किनिदिने, अब के जति पऱ्यो नि किन्ने। हामी नेपाली पनि त्यस्तै, अब चाहिएको छ, काम गर्नु परेछ, लौन भन्यो, अब 15-20 लाख ट्याक्सीलाई चाहिँ आधा करोड हाल्यो, जिन्दगीभर त्यो ऋण तिर्यो, बस्यो, यस्तै छ। जेमा नि कर, जेमा नि कर, अब गाडी मात्र महँगो होइन, जेमा नि कर। यो मिटर हाल्नु परेछ गाडीमा, त्यो मिटर फेरि एउटा युजमा आउने होइन, यो खटारो फोक्कटा मिटर हाल्नु परेछ, 20,000 1 लाखसम्मको मिटर हाल्नु पर्ने रे गाडी किनेपछि, ट्याक्सी किनेपछि। अहिले जमाना कहाँ कहाँ पुग्यो, अनलाइन जमाना, सब अनलाइन युज हुन्छ, त्यो मिटरको कुनै काम छैन। गाडीमा चाहिँ 20देखि 1 लाखको मिटर हाल्नु पर्ने, उता पनि पैसा तिर्नु पर्ने। ल हेर्नुहोस् है समस्या। र काम लाग्ने युज हुने हो भए हाल्नु भने युजै हुँदैन त के खान हाल्नु पऱ्यो यार। नेपाल सरकार कस्तो यार, जता पनि यार लुटै लुट छ कि लुटै लुट, अब के गर्नु र। ल अन्तिममा म के भन्न चाहन्छु भने, अब भनिहालेँ, तपाईँहरूले नि आवाज उठाउनु होला, अब मेरो भिडियोमा उठाएर के पाउँदैन, त्यही महावीर पुनकै सरको उमा गएर आवाज उठाउनु होला। यस्तै हो। ल म घरतिर हिँडिसकेँ, म त नैका पुगिसकेँ, बल्ल बल्ल 6000 कमाइयो। आजभोलि कमाइ अलिकति घटाएछ, मैले भनिरहेको छु है, यो महिना अलिक गाह्रो हुन्छ, के गर्ने यस्तै हो, कहिले थोरै कहिले धेरै हुन्छ, त्यही हो। अब भाडा महँगो छ, अब गाह्रो छ अर्का गाडी चलाउने मान्छेहरूलाई, आफ्नो गाडी किन्नु मैले भनिहालेँ, कहाँ ल्याउनु 25-30 लाख कहाँ ल्याउनु छैन, बल्ल बल्ल मरेर 8-10 लाख जुटाउन सकिन्छ। 8-10 लाख राखेर गाडी किने पनि 16% ब्याज ठटाउँछ, ब्याजै 50,000 माथि तिर्नुपर्छ, अनि के गर्नु, अनि अर्का चलाउनु पनि बाध्यता, ट्याक्सी नम्बर किन्न पऱ्यो भने 15 लाख भन्ने ट्याक्सी नम्बरलाई, अनि के गर्ने साथी हो, गाह्रो छ, हामी नेपालीलाई गाह्रो छ, के गर्नु, सबको समस्या छ आफ्नो पेसामा, यस्तै हो। ल यति भन्दै आजको भ्लगलाई मैले यतै इन्ड गरेँ। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। ल यस्तै छ हजुर, ट्याक्सीमा दुःख गर्नुपर्छ, दिनको 12-15 घन्टा रोडमा कुद्नुपर्छ, के गर्नु नकुदी हुँदैन, यस्तै छ। ल यति नै आजको लागि।